नमस्कार, म डाक्टर सुवास घिमिरे। आज हामी कुरा गर्छौँ दाँत किन दुख्छ। हरेक मान्छेहरू कुरा गर्नुहुन्छ दाँत दुखाइ जस्तो दुखाइ त अरू केही हुन्न, तर यो किन दुख्छ? सामान्यतया दाँत दुख्ने अथवा कुनै पनि दुखाइ भनेको कुनै ठाउँमा इन्फेक्सन भयो, कुनै ठाउँमा घाउ भयो जसमा चाहिँ सुन्निने क्रम हुन्छ। त्यो सुन्नियो भने दाँतको स्ट्रक्चर चाहिँ के हुन्छ भने बाहिरको चाहिँ कडा स्ट्रक्चर हुन्छ अनि भित्रको मासु चाहिँ कमलो हुन्छ। त्यहाँ इन्फेक्सन भयो भनेदेखि स्वाभाविक रूपमा त्यो चाहिँ जब सुन्निन्छ, सुन्निएपछि साह्रो हार्ड स्ट्रक्चरमा चाहिँ नरम मासु सुन्निएपछि त्यहाँ भित्रको जुन नर्भ हुन्छ, जुन नसा हुन्छ, जो दुख्ने जुन नसा हुन्छ त्यो चाहिँ थिचिन्छ। थिच्यो भने चाहिँ दुख्ने गर्दछ। अब दुख्नुपर्ने कारण के हुनसक्छ त? सबैको जिज्ञासा हुनसक्छ, यहाँहरूको जिज्ञासा होला कि किन दुख्छ त भने यदि हामीले जस्तो डेन्टल क्यारिज जसलाई सडन भन्छौँ, यदि सडन भएको रहेछ जसलाई हामीले सुरुमै उपचार गरेनौँ भने हामीलाई दाँत दुख्न सक्छ। दाँतको चाहिँ तल्लो भाग घोटिएर भित्रको नरम मासुलाई छोयो भने पनि दाँत दुख्ने गर्दछ। दाँत चाहिँ फुट्यो, जस्तै हामी टोक्छौँ, टोक्दाखेरि दाँत फुट्न सक्छ, फ्र्याक्चर हुन सक्छ। यदि फ्र्याक्चर भयो भने त्यसलाई हामी क्र्याक टुथ भन्छौँ, त्यो क्र्याक टुथ भयो भने पनि दुख्ने गर्दछ। गिजा सुन्नियो भने पनि दाँत दुख्ने गर्छ। त्यस्तै गरेर तपाईँलाई यो दाँतको जुन जरा हुन्छ त्यो जरामा इन्फेक्सन भयो, जरा सुन्नियो, जरामा पिप आयो भने पनि दुख्ने हुने गर्छ। यदि राति हामी क्लेन्स गर्छौँ अथवा राति दारा किट्ने समस्या छ भने पनि दाँत दुख्ने गर्दछ। या हामीले कहिलेकाहीँ हामी दाँत डाक्टर कहाँ गएर दाँत पनि भर्छौँ नि, त्यो दाँत भर्दाखेरि पनि यदि प्रपरली कहिलेकाहीँ भरिएको रहेनछ भने पनि दुख्ने गर्दछ, होइन? त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ हामीले टोक्दा टोक्दै, जस्तो हामी खाँदा खाँदै कहिलेकाहीँ हाम्रो नेपालीहरूको खानामा चाहिँ ढुङ्गो पनि पर्न सक्छ। हामीले कडा चिज चबाएका छौँ होइन, तर खाँदाखेरि ढुङ्गो पर्यो, त्यसले किडिक्क ढुङ्गो पर्यो भने पनि दाँत दुख्ने हुनसक्छ। त्यस कारणले यदि दाँत घोटिँदा होइन त्यो पनि दुख्ने गर्दछ। त्यस कारणले यी धेरै प्रकारका यस्ता चिज छन् जसलाई हामी नियन्त्रण गर्न सक्छौँ र सिम्पल हामीले सुधार गर्न सक्यौँ भने दाँतलाई नदुख्ने अवस्था बनाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि यी धेरै दुखाइमध्ये थोरै जति कुरा मैले भने यी दुखाइका कारण हो।
Radio Candid 92.7 MHz. Your voice, your power.